आज हामीले पढ्ने भनेको के हो त? हाम्रो सेट्स भन्ने पढ्ने हो, ठिक छ? हाम्रो यो भनेको के हो त? सेट्स भनेको एउटा इम्पोर्टेन्ट टपिक हो। हाम्रो एसईई पोइन्ट अफ भ्यूले पनि राम्रो मार्क्स नै दिन्छ सेट्सले, हो। 6 टु 8 मार्क्स नै दिएको हुन्छ। त्यसै गरी हाम्रो यो इन्ट्रान्स पोइन्ट अफ भ्यूले हेर्ने हो भने पनि सेट्स चाहिँ एकदम इम्पोर्टेन्ट नै हुन्छ। यसको बेसिक कुराहरू चाहिँ हामीले बुझ्नु नै पर्छ। फर्मुलादेखि लिएर डेफिनेसनको कुराहरू पनि हामीले बुझ्नु नै पर्ने हुन्छ। अब डिफिनेसनमा जाने हो भने चाहिँ सेटलाई चाहिँ के भन्छ त? मेरो वेल डिफाइन्ड अब्जेक्ट्स भनेर भन्छ, हो। सेट्सलाई के भनिन्छ त? वेल डिफाइन्ड अब्जेक्ट्स भनेर भन्छ। अब वेल डिफाइन्ड अब्जेक्ट्सको अर्थ के हुन्छ भन्दाखेरि अब हामीले के बनायौँ त? ल पिसिएल ग्रुप बनायौँ नि, होइन? अब पिसिएल ग्रुपभित्र डिफ्रेन्ट ठाउँबाट डिफ्रेन्ट मान्छेहरू आएर पढिरहेको छ, जस्तो कि हाम्रो रूपा भयो, सुमित्रा भयो, प्रणिसा भयो, हो। अब मैले यसलाई के भन्न मिल्छ त? ग्रुप अफ पिसिएल स्टुडेन्ट भन्नु मिल्छ, मिल्छ नि? मिल्छ कि मिल्दैन? मैले group of PCL student, group of PCL student भन्नु नै मेरो के हुन्छ त?
मिल्छ।
सेट हुन्छ, एउटा सेट हो। एउटा बास्केटमा मैले सुन्तला स्याउ हालिदिएँ, त्यसलाई नै मैले के भन्न मिल्यो त? सेट भन्न मिल्यो, ठिक छ? सेट भनेको के भयो त? मेरो वेल डिफाइन्ड अब्जेक्ट भयो, हो। अब यसको एक्जाम्पल भन्ने हो भने के हुनसक्छ त? A equals to 1 2 3 4 5 हुन सक्यो, हो। अब यो के भयो त? मेरो सेट अफ नेचुरल नम्बर भयो। नेचुरल नम्बर बुझ्नुहुन्छ? नेचुरल नम्बर भनेको के हो?
यस सर, 1 देखि स्टार्ट हुनु।
हो, यदि कुनै पनि नम्बर 1बाट स्टार्ट भएर इन्फिनिटीसम्म जाँदैछ भने त्यसलाई मैले के भन्छु? नेचुरल नम्बर्स भन्छु, हो। त्यसै गरी होल नम्बर भनेको के हो त?
जेरोबाट स्टार्ट हुनु।
ल, यदि कुनै पनि सेट मेरो जेरोबाट सुरु भएर इन्फिनिटीसम्म जान्छ भने मैले त्यसलाई के भन्छु? होल नम्बर भन्छु। त्यसै गरी अड नम्बर भनेको के हो?
1 3 5 7 9।
हो, बिजोड नम्बर पनि भनिन्छ, त्यसलाई के भन्न मिल्यो? 1 3 5 7 9 गर्दै इन्फिनिटीसम्म जाँदैछ भने त्यसलाई के भन्नु मिल्यो? अड नम्बर भन्नु मिल्यो। त्यसै गरी इभन नम्बर।
हेलो सर।
हजुर,
यो तपाईँले स्क्रिन सेयर गराउनु भएको हो? मेरोमा
स्क्रिन सेयर भइरहेको छैन?
छैन।
मेरोमा देखाएको छैन।
ए सरी, ल देखिरहेछ?
हजुर, देखियो।
ल यति साह्रो त पहिला। गरी इभन नम्बर भनेको के हुन्छ त? इभन नम्बर भन्नु त के हुन्छ?
2 6 8।
ल 2 4 6 8 भएर इन्फिनिटीसम्म जान्छ भने त्यसलाई के भन्नु मिल्यो? इभन नम्बर भन्नु मिल्यो। इन्फाइनाइट भनेको के हो त?
जसको केही इन्डै हुँदैन, एन्ड पोइन्ट लाइक।
हो, इन्ड नहुनेलाई के भन्छ त? इन्फाइनाइट भन्छ, हो। इन्ड नहुनेलाई के भन्छ त? इन्फाइनाइट भन्छ। त्यसै गरी फाइनाइट भनेको के भयो त? एउटा कुनै पनि पोइन्टमा गएर इन्ड भइरहेछ, त्यसलाई के भनिन्छ त?
जसको
फाइनाइट भन्न मिल्छ, हो। अब हाम्रो पिसिएलमा सोध्ने कुराहरू पनि यस्तै यस्तै सानो सानो कुराहरू सोध्छ। धेरै पिसिएलको इन्ट्रान्समा चाहिँ गाह्रो कुरा सोध्दैन कहिले पनि, हो। अब तपाईँलाई सोधिदिन सक्छ नेचुरल नम्बर कुन हो भनेर पनि सोधिदिन सक्छ। त्यही भएर सानो कुरालाई नेग्लेक्ट गर्नु हुँदैन। गाह्रो कुरा प्र्याक्टिस गर्नुभन्दा चाहिँ एकदम बेसिक कुरा चाहिँ हामीले पढ्नुपर्छ भन्ने चाहिँ हामीले ध्यान दिनुपर्छ। अब कहिलेकाहीँ सोधिदिन्छ इन्फाइनाइट भने के हो त, हो, फाइनाइट भने के हो त भनी सोधिदिन सक्यो नि। अनि इभन नम्बर भने के हो पनि सोधिदिन सक्छ। किनभने स्टुडेन्टले के गर्छ त? सजिलो कुरा छोडिदिन्छ, गाह्रो कुरा चाहिँ प्र्याक्टिस गर्छ। त्यही भएर पहिला प्र्याक्टिस गर्ने भनेको सजिलो कुरा, त्यसपछि बल्ल गाह्रोतिर जानु पर्यो, ठिक छ? ल, अब सेटलाई चाहिँ 3 टाइप्समा चाहिँ डिनोट गर्ने काम गरिन्छ, हो। अब एउटा मेरो के भयो त? यदि मैले सेटलाई यसरी डिनोट गरिरहेको छु भने, हो, यो फर्ममा मैले सेटलाई डिनोट गरिरहेको छु भने यसलाई मैले के भन्छु त? रोस्टर फर्म भनेर भन्छु, हो। यदि यदि एक्जाममा सोध्यो यो यसलाई चाहिँ मैले कुन टाइप अफ सेट भन्नु पर्यो भनेर सोध्यो भने चाहिँ मैले कुन फर्ममा भन्नु पर्यो त? रोस्टर फर्ममा चाहिँ भन्नु पर्यो, ठिक छ। अनि यसलाई के लेख्न मिल्यो त? अब यसलाई के लेख्न मिल्यो त? Set of natural number less than 7 हो। अब set of natural number less than 7 यसलाई लेख्न पाइन्छ कि पाइँदैन भन्नु त हजुरहरूले?
पाइन्छ।
पाइन्छ नि होइन। Set of natural number less than 7, अब यसको अर्थ के भयो त? 1 देखि सुरु हुने तर 7 भन्दा कम लेख भनेको हो, हो कि होइन? हो। यो लेख्नु र यो लेख्नु बराबर हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त?
हुन्छ।
हुन्छ। हो, यसलाई के भनिन्छ त? स्टेटमेन्ट फर्म भनेर भन्छ। अब यो फर्मलाई के भयो त? रोस्टर फर्म भन्नु मिल्यो। अनि यसलाई के भन्यो त? मेरो
Statement form.
Statement form भन्नु मिल्यो, ठिक छ। अनि यो दुईटा पनि तपाईँको इक्जाममा आउन सक्छ, एउटा रोस्टर फर्म भनेर आउन सक्छ, एउटा स्टेटमेन्ट फर्म भनेर छुट्टाउ भनेर पनि आउन सक्छ, ठिक छ। अब हामी जाउँ टाइप्स अफ सेट्समा। ल, सबसेट भनेको कसैलाई थाहा छ? सबसेट भनेको कसैलाई थाहा छ त?
लाइक सबसेट भनेको सर ट्राई गरेको तर थाहा छैन। Like 1 2 3 4 5 universal set हो, अनि त्यसको 1 2 एउटा सबसेट, 2 3 4 अर्को सबसेट हो।
अब के भन्छ त यसले? के भन्छ भन्दाखेरि if every element of A is an element of set B, अब एक्जाममा आउन सक्छ if every element of A is an element of set B, त्यसपछि अप्सन दिएको हुन्छ, फर्स्टमा सबसेट, त्यसपछि प्रपर सबसेट, त्यसपछि इक्वल सबसेट, इक्वल सेट, त्यसपछि इक्विभ्यालेन्ट सेट भन्न मिल्छ हो। अप्सन दिन सक्यो। त्यति बेला हामीले सबसेटमा टिक लाउनु पर्यो। अब यसको अर्थ के हो भन्दाखेरि if every element of A is an element of set B, अब ए चाहिँ मेरो 1 2 छ हो, अनि बी चाहिँ मेरो के छ त? 1 2 3 छ हो। अब यो दुईटा इलिमेन्ट बीमा पनि छ, 1 2 बीमा पनि छ, छ कि छैन?
Yes sir.
छ नि। अब यसको के भयो त? If every element of, यदि ए को हरेक इलिमेन्ट बीमा छ भने त्यसलाई के भन्छ त? मैले के भन्नु मिल्यो त? मैले सबसेट भन्नु मिल्यो, ठिक छ। सिम्पली दिमागमा के राख्नु पर्यो? सबसेट भनेको के हो त? यदि कुनै पनि ए को इलिमेन्ट सबै इलिमेन्ट बीमा पर्छ भने त्यसलाई मैले सबसेट भन्नु मिल्यो, ठिक छ। अब नझुकिने है यो कुराहरूमा। ल, अर्को छ प्रपर सबसेट। प्रपर सबसेट कसैलाई थाहा छ? भन्नुहोस् त। अब ल इक्जाम्पलबाट बुझौँ। ए को इलिमेन्ट छ मेरो 1 2 3 4 5 6, अनि बी को इलिमेन्ट छ 1 2 3 4 हो। सबसेट भनेको के भनेको थिएँ त मैले? यदि ए को इलिमेन्ट सबै बीमा पर्छ भने त्यसलाई मैले के भन्नु मिल्यो? सबसेट भन्नु मिल्छ। तर प्रपर सबसेटले के भन्छ त? ए को हरेक इलिमेन्ट चाहिँ बीमा पर्नु जरुरी छैन, ए को दुई तिनवटा इलिमेन्ट पनि बीमा परे हुन्छ। यदि त्यसरी मेरो सबसेट डिफाइन भइरहेछ भने, कुनै पनि सेट डिफाइन भइरहेछ भने मैले त्यसलाई के भन्छु त? प्रपर सबसेट भनेको हुन्छु। प्रपर सबसेटले के भन्छ भन्दाखेरि कुनै पनि ए को इलिमेन्ट या ए को इलिमेन्ट चाहिँ सबै बीमा पर्न जरुरी छैन, एउटादेखि दुईटा इलिमेन्ट परे पनि पुग्छ भन्छ, ठिक छ। कसैलाई कन्फ्युजन छ यो दुईटामा?
छ कसैलाई?
नो।
छैन सर।
ल, अब अर्को छ इक्वल सेट्स। इक्वल सेट्स भन्ने बुझिन्छ? वर्डले नै डिफाइन गर्छ इक्वल सेट्स भनेको। इक्वल सेट भनेको के हो भन्दाखेरि ए को इलिमेन्ट र बी को इलिमेन्ट सेम हुनु पर्यो। यदि ए पनि एबिसिडी हुनु पर्यो र बी पनि एबिसिडी नै हुनु पर्यो। यदि दुईटै सेट सेम छ भने त्यस्तो सेटलाई मैले के भन्छु त? इक्वल सेट भनेको हुन्छु। ठिक छ? इक्वल र इक्विभ्यालेन्ट दुईटा चाहिँ सेट आइरहेको हुन्छ हो, यो दुईटामा चाहिँ झुक्किरहेको हुन्छन्। अब इक्वल सेट्स भनेको के भयो त? सबै यो ए ए पनि मिल्नु पर्यो, बी बी पनि मिल्नु पर्यो, सी सी पनि मिल्नु पर्यो, डी डी पनि मिल्नु पर्यो, अनि नम्बर अफ इलिमेन्ट्स पनि मिल्नु पर्यो हो। नम्बर अफ इलिमेन्ट्स भनेको के भयो त भन्दाखेरि यदि ए चारवटा छ भने बी पनि चारवटा हुनु पर्यो हो। यो ए तिनवटा छ भने बी पनि तिनवटा हुनु पर्यो। तर इक्विभ्यालेन्ट सेटले के भन्छ भन्दाखेरि नम्बर सेम भए पुग्छ, नम्बर सेम भए पुग्छ, इलिमेन्ट सेम नभए पनि पुग्छ भन्छ हो। नम्बर मात्र सेम भए पुग्छ भन्छ। कसरी हेरौँ? ए भनेको 1 2 3 4 छ अनि बी भनेको रेड, ब्लू, ग्रिन र ब्ल्याक हो। अब यो दुईटा सेट सेम छ, सेम छ र यो दुईटा सेट
इक्विभ्यालेन्ट चाहिँ छ, सेम चाहिँ छैन।
हो। यो दुईटा सेम सेट छ त? छैन नि। सेट सेम छ? छैन। सेटको इलिमेन्ट सेम छ? छैन। सेटको इलिमेन्ट सेम छैन। तर यो दुईटाको के छ त? नम्बर सेम छ। यो पनि कतिवटा छ? यो पनि चारवटा छ, अनि यो पनि के छ त? चारवटा छ हो। अनि यस्तो सेटलाई के भन्नु मिल्यो त? मैले इक्विभ्यालेन्ट सेट भन्नु मिल्यो। इक्वल सेटमा के हुनु पर्यो त? इलिमेन्ट र नम्बर अफ इलिमेन्ट सेम हुनु पर्यो, तर इक्विभ्यालेन्टमा के हुनु पर्यो त? नम्बर अफ इलिमेन्ट मात्र सेम भए पुग्छ। ठिक छ? ठिक छ नि हैन?
Yes sir.
ल, लेख्नु भइरहेछ सबैले?
Yes sir.
ल, अनि अर्को छ empty or null set. Empty or null set भनेको के हो त? यदि कुनै पनि इलिमेन्ट सेम छैन भने त्यसलाई मैले कुन सेट भन्छु त? एम्प्टी अथवा नल सेट भनेर भन्छु। त्यसलाई डिफाइन गर्ने बेला फाइले पनि डिनोट गरिन्छ अथवा खाली सेट भनेर पनि देखाइदिन्छ। अब एक्जाममा तपाईँलाई सोध्न सक्यो यसलाई चाहिँ के भन्छ भनेर सोध्न सकिन्छ हो। यो तपाईँलाई क्वेसन भनेको हुन्छ अनि त्यसपछि यो कुन सेट हो भनेर सोध्न सक्छ। त्यति बेला लेख्न सक्नु पर्यो यो एम्प्टी सेट अथवा नल सेट हो भनेर लेख्न सक्नु पर्यो। ठिक छ? ठिक छ नि हैन?
Yes.
त्यसपछि छ सिङ्गलेटन सेट। अब यसको के अर्थ हो भन्दाखेरि कुनै पनि सेटमा यदि एउटा इलिमेन्ट छ भने त्यसलाई मैले सिङ्गलेटन सेट भन्छु हो। इक्जाम्पल के हुन सक्यो त? अनि बास्केट अफ ग्रेप्समा, ग्रेप्सको बास्केटमा के छ त? मेरो एउटा एप्पल चाहिँ राखेको छु भने त्यस्तो सेटलाई मैले के भन्छु त? सिङ्गलेटन सेट अथवा सिङ्गल सेट पनि भनेको हुन्छु। एउटा ग्रेप्सको बास्केटमा के छ त? एउटा मात्र स्याउ छ, त्यसलाई मैले के भन्नु मिल्यो? सिङ्गलेटन सेट भन्नु मिल्यो हो। सिङ्गलेटन सेट अथवा त्यसलाई सिङ्गल सेट पनि भन्न मिल्छ है, झुक्किनु भएन। अनि त्यसपछि फाइनाइट सेट भनेको के भनेको थिएँ भन्नु त? फाइनाइट सेट भनेको के भनेको थिएँ?
जसको एन्ड हुन्छ लाइक 1 to 6 सम्म या त 8 3।
ल, इक्जाम्पल के भन्नु मिल्यो? A set of natural number less than 10 हो। अब यो मेरो कुन फर्म भयो त? रोस्टर फर्म भयो कि स्टेटमेन्ट फर्म भयो भन्नु त?
स्टेटमेन्ट फर्म।
हो, यसलाई स्टेटमेन्ट फर्म भन्नु मिल्यो। अब यसैलाई मैले रोस्टर फर्ममा लेख्नु छ भने के कसरी लेख्छु त भन्नु त?
1 2 3 4 5 6 7 8 9।
1 2 3 4 5 6 7 8 9। मैले 10 लेख्नुपर्छ त?
पर्दैन।
पर्दैन, किनभने यहाँ के भनेको छ त? लेस देन 10 भनेको छ, 10 भन्दा कम हुनु पर्यो। यदि यसैको ठाउँमा less than or equal to भनेको भए चाहिँ, less than or equal to 10 भनेको भए चाहिँ मैले 10लाई लेख्थेँ। यो इक्वल टु चाहिँ लेखेको हुनु पर्यो मैले 10 लेख्नको लागि। यदि यो इक्वल टु लेखेको छैन भने मैले 10 भन्दा कम लिनु पर्यो। ठिक छ? त्यसै गरी आयो इन्फाइनाइट सेट। इन्फाइनाइट सेट भनेको के हो भन्नु त?
जसको कुनै एन्ड हुँदैन।
हो। अब यसको इक्जाम्पल के लेख्न सक्छु मैले? A set of
whole number मात्रै होला।
अल नेचुरल नम्बर लेख्न मिल्यो। अब यो कतिसम्म एन्ड हुने त थाहा छैन, मैले अल भनिदिएँ हो, यो अल भन्ने मैले वर्ड युज गरिदिएँ। अब कहिले कुन बेला एन्ड हुन्छ मलाई थाहा छैन, त्यसलाई नै के भन्नु मिल्यो त? मैले इन्फाइनाइट सेट भन्नु मिल्यो हो। यसरी लेख्नु मिल्यो। सबैले लेख्नुभयो? यति लेख्नुभयो?
Yes sir.
Yes sir, लेखेँ।
अर्को आयो इन्टरसेक्टिङ सेट्स भनेर। इन्टरसेक्टिङ सेट्स भनेर के बुझिन्छ? इन्टरसेक्टिङ भन्दा वर्डले के डिनोट गर्छ भन्नु त? इन्टरसेक्टिङ सेटले, इन्टरसेक्टिङ वर्डले के डिनोट गर्छ?
कुनै पनि दुईटा सेटमा अगर कुनै नम्बरहरू सिमिलर छ
सिमिलर छ भने हैन, त्यसलाई मैले के भन्छु? इन्टरसेक्टिङ सेट भन्छु। अब यसलाई पिक्चरले देखाउने हो भने, भेन डायग्रामले देखाउने हो भने के भन्छ त? यो मेरो सेट ए छ, यो मेरो सेट बी छ भने यो बिचको कमनलाई के भन्छु त मैले? इन्टरसेक्टिङ सेट भनेको हुन्छु हो। यदि ए 1 2 3 छ, त्यसै गरी बी चाहिँ 3 4 5 छ भने यसमा इन्टरसेक्टिङ इलिमेन्ट कुन हुन गयो त? इन्टरसेक्टिङ भनेको के हो त? कमन इलिमेन्ट हो। कमन कुन हुने गयो त भन्नु त?
3।
कमन के भयो त? 3 भइदियो हो। यो मेरो के भयो त? 3 भनेको के भयो त? मेरो इन्टरसेक्टिङ इलिमेन्ट भयो। ठिक छ। त्यसै गरी डिसजोइन्ट सेट भनेको के हो?
कुनै पनि सिमिलर एउटा पनि उयो नहुनु एलिमेन्ट।
अब डिसजोइन्ट सेट भनेको के हुन्छ त? No element common. यदि कुनै पनि सेटमा कुनै पनि इलिमेन्ट कमन छैन भने त्यसलाई मैले के भन्छु? डिसजोइन्ट सेट भनेर भनेको हुन्छु। ठिक छ। यतिसम्म बुझिया छ? यतिसम्म कन्फ्युजन छ कसैलाई?
छैन सर।
छैन।
ल, अब तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि यो हरेक कुरालाई के गर्नु पर्यो त? लेख्नु पर्यो, त्यसपछि 3-4 चोटि रिभिजन गर्नु पर्यो। यो कुराहरू बेसिक कुराहरू नै एक्जाममा सोध्ने हो, बेसिक कुराहरू चाहिँ बिर्सिनु भएन। त्यसपछि जाउँ पावर सेटमा। अब सपोज इक्जाम्पल छ मसँग ए भनेर मसँग कुनै सेट छ, एबी भन्ने सेट छ हो। अब यो ए, अब पावर सेटले के गर्छ भन्दाखेरि कतिवटा सबसेट चाहिँ बन्छ भनेर चाहिँ जनाउँछ हो। अब ए सबसेट भनेको के हो, पावर सेटले के जनाउँछ त भन्दाखेरि फर इक्जाम्पल फ्यामिलीमा कतिवटा मेम्बर छ भनेर चाहिँ डिफाइन गर्नु पर्यो भन्छ क्या हो। अब फर इक्जाम्पल मसँग भयो फादर हो, फादर र मदर भयो हो, फादर र मदरको चाइल्डहरू हुन सक्यो हो, फादरको मदरको चाइल्ड हुन सक्यो, सन र डटर भयो हो, छोराछोरी हुन सक्यो। अब यो सनको पनि आफ्नो छोराछोरी हुन सक्यो हो, यो डटरको पनि आफ्नो छोराछोरी हुन सक्यो हो। अनि यही सबैलाई नै के त तपाईँले एउटै, यो सबैजना के बस्ने भयो त? एउटै घरमा बस्ने हुने भयो हो। अनि यही सबै चिजलाई त के देखाउँछ त? सबसेटले देखाउने मिल्ने भयो। अब कतिवटा मेम्बर छन् त कसले देखाउँछ त? पावर सेटले देखाउँछ। ठिक छ, ठिक छ। ल, अब पावर सेटको फर्मुला छ, कतिवटा चाहिँ इलिमेन्ट पर्छ भनेर चाहिँ पावर सेटको चाहिँ एउटा फर्मुला छ। त्यो फर्मुला के हो भन्दाखेरि पावर सेटलाई चाहिँ पिएसले डिनोट गर्छ, त्यसको फर्मुला चाहिँ 2 को पावर एन हो। अनि यो एन भनेको के भयो त? Number of elements. अब एमा कतिवटा इलिमेन्ट छ भन्नु त? कतिवटा इलिमेन्ट छ?
दुईटा।
दुईवटा।
दुईटा। 2 को पावर 2 भनेको कति हो?
हो।
4।
4।
4। अब सोध्न सक्छ तपाईँलाई, अब यसको चाहिँ कतिवटा सबसेट बन्न गयो भनेर सोध्न सक्छ। कतिवटा सबसेट बन्छ त यसको?
फोरवटा।
चारवटा। 4, there are 4 subset. एक्जाममा सोध्ने भनेकै यही हो। यो तपाईँले दिएको हुन्छ अनि कतिवटा सबसेट बन्छ भनेर चाहिँ तपाईँलाई सोधेको हुन्छ। त्यति बेला हामीले कुन फर्मुला युज गर्नु पर्यो त? 2 को पावर एन भनेर युज गर्नु पर्यो। ठिक छ। ल अब हेरौँ कुन कुन सेट बन्छ त। अब पहिला ए बन्नु मिल्यो, ए एक्लै बन्न सक्छ हो। त्यसपछि बी एक्लै पनि बन्न सक्छ एउटा सेट। त्यसै गरी फेरि जोडीमा पनि बन्न सक्छ हो। अब योभन्दा बढी के बन्छ त? ए भयो, बी भयो, एबी पनि बन्न मिल्यो। त्यसपछि अरू के बन्छ?
Null set.
Null set बन्छ हो। नल सेट एउटा बन्न मिल्यो। चारवटा भयो मेरो, 1 2 3 4 भयो नि हैन। यही नै मेरो पावर सेट भयो। ल अब आयो युनियन अफ टु सेट्स। अब युनियन अफ टु सेट्सले के बुझिन्छ भन्नु त?
युनियन अफ टु सेट भनेको इन्टरसेक्सन।
बुझिनँ मैले, अलि जोडले बोल्नु त।
लाइक ए युनियन बी टाइपको त्यस्तो भन्।
हजुर। ल यसलाई डिनोट गर्ने भनेको टु सेट्स मेरो ए र बी छ भने, यदि मेरो दुईटा सेट छ भने युनियनलाई केले डिनोट गरिन्छ त? ए युनियन बीले डिनोट गरिन्छ हो। एक्जाममा सोध्न सक्छ युनियन अफ टु सेट कसरी डिनोट गर्ने भन्दाखेरि ए युनियन बीले डिनोट गर्ने, यो युनियन भन्ने साइनले डिनोट गर्ने हो। अब युनियनले के जनाउँछ भन्दाखेरि सबै इलिमेन्ट चाहिँ तपाईँले लेख्नु पर्यो भनेर जनाउँछ। अब इक्जाम्पल हेरौँ, एमा मेरो 1 2 3 छ हो, अनि बीमा मेरो 3 4 5 छ। अब ए युनियन बी के हुन्छ भन्दाखेरि 1 2 3 भयो, त्यसपछि यसको युनियन 3 4 5। अब के लेख्नु पर्यो भन्दाखेरि सबै इलिमेन्ट नै लेखिदिनु पर्यो तपाईँले, 1 2 3 4 5 लेखिदिनु पर्यो हो। 3 र 3 त कमन छ, दुईचोटि लेख्नु परेन हो, अनि 4 र 5 लेखिदिनु पर्यो। ठिक छ, ए युनियन बी। त्यसै गरी इन्टरसेक्सन अफ टु सेट छ अर्को। इन्टरसेक्सन भनेको के भनेको थिएँ त मैले?
Common part.
Common part, intersection of two sets. अब यसलाई डिनोट गर्ने भनेको उल्टा युले हो। यदि मेरो दुईटा सेट छ भने ए इन्टरसेक्सन बी चाहिँ यसरी डिनोट गरिन्छ। ठिक छ, ए को इलिमेन्ट 1 2 3 छ, बी को इलिमेन्ट 3 4 5 छ। अब यो दुईटामा कमन के छ भन्नु त?
3।
3 छ। त्यसो भए ए इन्टरसेक्सन बी कति हुने गयो त मेरो? 3 हुने भयो। ल अनि अर्को छ डिफरेन्स अफ टु सेट्स। अब डिफरेन्ट अफ टु सेट्सलाई चाहिँ केले डिनोट गरिन्छ? ए माइनस बी अथवा बी माइनस ए, जुन रिक्वायर्ड छ त्यही अनुसारले डिनोट गरेर आएको हुन्छ। ठिक छ, अब हेरौँ यसको अर्थ चाहिँ के हो भन्दा, यदि एमा मेरो एबिसिडी छ अनि बीमा मेरो सिडिइएफ छ, अनि मलाई सोधेको हुन्छ ए माइनस बी चाहिँ को इलिमेन्ट चाहिँ के के हुन्छ भन भनेर चाहिँ भनेको हुन्छ। एबिसिडी भयो, अनि बी भनेको सिडिइएफ भयो हो। अब यसको अर्थ के हो भन्दाखेरि कमन चाहिँ हटाइदेऊ अनि ए को इलिमेन्ट जुन बाँकी हुन्छ त्यो मात्र लेख भनेको हुन्छ हो। अब यो दुइटामा कमन के छ त भन्नु त? सी र डी छ हो। ए को इलिमेन्ट मात्र लेख भन्छ तर कमनलाई चाहिँ हटाइदेऊ भन्छ। यो ए माइनस बी को अर्थ चाहिँ हो। ए माइनस बी को अर्थ भनेको चाहिँ ए को इलिमेन्ट मात्र लेख तर कमनलाई चाहिँ हटाइदेऊ भनेको हो। अब कमनलाई हटाइदिने हो भने मेरो के बाँकी हुन्छ त? ए र बी मात्र बाँकी हुन्छ हो। हो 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 कि होइन?
हजुर।
ल त्यसै गरी मलाई यो भन्नु त बी माइनस ए कति हुन्छ भन्नु त सबैले ट्राई गर्नु त।
ई र एफ।
ल मैले सोध्छु है त, कसलाई सोधौँ भन्दाखेरि ल दिपिकाजी भन्नु त, हजुर भन्नु त के हुन्छ? ल मैले सुनिनँ।
ई र एफ।
ल मन्जिताजी भन्नु त। ल ल रूपाजी भन्नु त।
ई र एफ।
ई र एफ नै हो।
ल ठिक छ। के गर्नु पर्यो त? मैले कमन हटाइदिनु पर्यो। कमन मेरो के के छ त? सी र डी, सी र डी हटाइदिनु पर्यो अनि बाँकी बीमा बाँकी भएको लेख्नु पर्यो। के बाँकी भयो त मेरो? ई र एफ। ल अनि अर्को छ कम्प्लिमेन्ट अफ अ सेट। अब कम्प्लिमेन्ट अफ अ सेटलाई चाहिँ डिनोट गर्ने भनेको ए कम्प्लिमेन्ट यो साइनले डिनोट गर्न मिल्यो हो। त्यसै गरी ए ड्यासले पनि डिनोट गर्न मिल्यो अथवा ए यो माथि पावरको सानो सीले पनि डिनोट गर्नु मिल्यो हो। एक्जाममा सोध्न सक्छ यो दिएर यो सेटको नाम के हो, यो सेटको नाम के हो, यो सेटको नाम के हो भनेर सोध्न सक्छ। त्यति बेला के लेख्नु पर्यो त? कम्प्लिमेन्ट अफ अ सेट भनेर लेख्नु पर्यो। इक्जाम्पल हेरौँ। यु चाहिँ मेरो x such that x is a natural number less than 5 भनेको छ। अनि त्यसै गरी ए चाहिँ मेरो 1 र 2 भनेको छ। अब जहिले पनि कम्प्लिमेन्टको फर्मुला के हुन्छ भन्दाखेरि यदि ए कम्प्लिमेन्ट फाइन्ड गर भनेको छ भने त्यसको फर्मुला हुन्छ you minus ए है। यो चाहिँ याद राखिराखौँ। कम्प्लिमेन्ट फाइन्ड गर भनेको छ भने युनियनले चाहिँ घटाइदिनु पर्यो जुन चाहिँ सेट दिएको छ हो। के गर्नु पर्यो त? युनियनले त्यसलाई घटाइदिनु पर्यो, ठिक छ। अब यो मेरो रोस्टर फर्म भयो कि स्टेटमेन्ट फर्म भयो भन्नु त सबैले?
Statement form.
अनि यो कुन फर्म भयो त?
Roster form.
ल त्यसो भए युको इलिमेन्ट भन्नु त, ल मन्जिताजी भन्नु त युको इलिमेन्ट के के लेख्नु पर्यो मैले?
1 2 4।
ल 1 2 3 4। यसमा त कसैलाई कन्फ्युजन छैन होला कसरी आयो भनेर।
छैन सर।
ल ए भनेको के छ त? 1 2। अब मलाई ए कम्प्लिमेन्ट फाइन्ड गर्नु छ। ए कम्प्लिमेन्टको फर्मुला मैले भने you minus ए भने, यु मेरो 1 2 3 4 माइनस ए भनेको 1 2। अब माथि हामीले ए माइनस बी र बी माइनस ए गरे जस्तै यो पनि गर्नु पर्यो। ल भन्नु त कति आउँछ त यो?
3 र 4।
ल अरूले पनि भन्नुहोस् त कति आउँछ?
3।
3 र 4।
3 र 4।
ल के गरेको त हो? ए कसैले बुझाउनु त मलाई के गरेको हो यसमा?
You minus ए गरेको यु
भन्नु भन्नु।
जुन पार्ट छ त्यो हटाएर अनि रिमेनिङ एलिमेन्ट्स अफ you चाहिँ लेखेको।
हो, कमन इलिमेन्टलाई हटाइदिएको हो अनि युमा भएको इलिमेन्टलाई मात्र लेखेको हो। बाँकी भएको इलिमेन्ट मेरो के भयो? 3 र 4। त्यही नै मेरो के भयो? ए कम्प्लिमेन्ट भयो, ठिक छ। अब त्यसै गरी एउटा चाहिँ के सोध्छ भन्दाखेरि एक्सेप्सनली के सोध्छ भन्दाखेरि चाहिँ सिमेट्रिक डिफरेन्स सेट भनेर पनि सोधेको हुन्छ कहिलेकाहीँ चाहिँ, सिमेट्रिक डिफरेन्स भनेर पनि सोधेको हुन्छ कहिलेकाहीँ चाहिँ। अब यसको फर्मुला चाहिँ के छ भन्दाखेरि A minus B union B minus A। अब तपाईँले यो दिएर चाहिँ कुन सेट हो भनेर चाहिँ सोध्न सकिन्छ है। अब सिमेट्रिक डिफरेन्स भनेको चाहिँ ए माइनस बी र बी माइनस ए को चाहिँ युनियनलाई चाहिँ सिमेट्रिक डिफरेन्स सेट भनेर चाहिँ भन्न मिल्छ भनेर चाहिँ भनेको हुन्छ है। अब एक्जाममा सोध्न सक्छ, त्यही भएर यो पनि लेखिराख्नु इम्पोर्टेन्ट भनेर है। अनि सिमेट्रिक डिफरेन्सलाई चाहिँ डिनोट गर्ने भनेको अर्को चाहिँ ए डेल बीले पनि गर्छ, यो पनि लेखिराख्नु। ए डेल बीले पनि गर्न सक्यो कि त डाइरेक्ट यो फर्मुला पनि तपाईँले दिन सक्यो, ठिक छ। अब सबैले मलाई फाइन्ड गर्नु त मैले तपाईँलाई दिएँ इक्जाम्पल, ए चाहिँ 1 2 3 4 छ अनि बी चाहिँ 4 5 6 7 छ, अनि मलाई फाइन्ड गर्नु पर्यो ए डेल बी फाइन्ड गर्नुपर्ने छ। ल फाइन्ड गर्नु त, एन्सर निकाल्नु त कति आउँछ ए डेल बी, यो फर्मुला युज गरेर। ए डेल बी भनेको के भयो त मेरो A minus B union B minus A। ल फाइन्ड गर्नु त कति आउँछ अब पहिला ए माइनस बी मैले फाइन्ड गर्नु पर्यो हो, 1 2 3 4 माइनस 4 5 6 7, यो भनेको मेरो ए माइनस बी भयो हो। फेरि युनियन हो, बी माइनस ए लेख्नु पर्यो, 4 5 6 7 माइनस 1 2 3 4 हो। अब ए माइनस बी भनेको के भयो त कमन बाहेक ए को इलिमेन्ट मात्र लेख्नु पर्यो हो। यो 4 काट्यो, यो 4 काट्यो, बाँकी के भयो 1 2 3 हो। ए माइनस बी ठिक छ मेरो, ठिक छ नि हैन?
ठिक छ।
अब त्यसै गरी बी माइनस ए कमनलाई हटाइदिने, 4 4 काट्यो, बाँकी भयो 5 6 7 हो। अब यो दुईटाको युनियन भनेको छ, युनियन भनेको के त सबै एलिमेन्ट लेखिदेऊ, 1 2 3 5 6 7। 4 छ त छैन नि, 4 कसले निकाल्नु भएको थियो अघि भन्नु त?
मैले निकालेको चाहिँ थिइनँ कि लेख्नु चाहिँ फोर लेखेको थिइनँ, तर भन्दाखेरि चाहिँ फोर भनेको हो।
ए भन्नु भएन। ल यति बुझ्यो, यतिसम्म कसैलाई कन्फ्युजन छ त अब?
छैन सर।
हो, एक्जाममा आउने भनेको बेसिक कुरा नै हो, पिसिएललाई चाहिँ आउने भनेको बेसिक कुरालाई नै हो।
छैन।
अब सेन्ट जेभियर्स एसओएस यताउतिको लागि हामी प्रिपेरेसन गरिरहेको छैनौँ, त्यही भएर गाह्रो कुरा आउँदैन हामीलाई। पिसिएलको लागि टार्गेट भनेको सिम्पल कुरा, ठिक छ। जहाँ जहाँ क्यालकुलेटरै युज हुँदैन त्यहाँ चाहिँ हाम्रो सिम्पल कुरा बेसिक कुरा आउँछ, ठिक छ। अब चाहिँ केही फर्मुलाहरू सोध्न सक्छ, त्यो फर्मुलाहरू चाहिँ लेखौँ है। हामीले 10 क्लासमै पढेको फर्मुलाहरू छन्। अब एनए युनियन बीको फर्मुला थाहा छ कसैलाई? थाहा छ? थाहा छ रूपाजी, थाहा छ हजुरलाई? याद छ?
थाहा छ।
भन्नु त।
N of A plus N of B minus N of A intersection B.
B। ल मन्जिता ठिक छ यो formula?
No idea, sir.
No idea. ल अब एनए युनियन बीको हामीले 10 को फर्मुला के थियो भन्दाखेरि N of A plus N of B minus N of A intersection B। यो चाहिँ फर्मुला मात्रै नै सोध्छ कहिलेकाहीँ है। फर्मुला पनि याद राख्नु पर्यो। एनए युनियन बीको के लेख्नु पर्यो त formula? N of A N of B minus N of A intersection B। यसको पछि हामी इक्जाम्पलहरू गर्छौँ है, एमसिक्यूमा इक्जाम्पलहरू गर्छौँ, त्यही भएर पहिला फर्मुलाहरू चाहिँ याद राखिराखौँ।
अब यो भनेको के भयो त? ओभरल्यापिङ सेट भएको बेला चाहिँ, ओभरल्यापिङ सेट अथवा इन्टरसेक्टिङ सेट भएको बेला चाहिँ यदि कुनै पनि इलिमेन्ट कमन छ भने त्यति बेला युज हुने फर्मुला भनेको के भयो त? यो फर्मुला भयो। ठिक छ। कमनहरू छ भने, इलिमेन्ट कमन छ भने त्यति बेला युज हुने फर्मुला मेरो एनए युनियन बीको NA plus NB minus NA intersection B हुने गयो है। त्यसै गरी यदि डिसजोइन्ट सेट छ हो, यदि कुनै पनि इलिमेन्ट कमन छैन भने त्यति बेला एनए युनियन बीको फर्मुला के हुन्छ त? एनए प्लस एनबी हुन्छ हो। अब डिसजोइन्ट सेट भनेकै के भयो त? मेरो कमन छैन हो। अनि एनए इन्टरसेक्सन बी भनेको के भनेको थिएँ त? मेरो कमन हो। हो। डिसजोइन्ट भनेको के भयो त? मेरो कमन नभएको इलिमेन्ट। त्यसो भए यो मेरो एनए युनियन बी के हुने गयो त? मेरो के हुने भयो त? मेरो जेरो हुने भयो डिसजोइन्ट सेटको लागि हो। हो कि होइन? हो कि होइन भन्नु त?
Yes, sir.
हो। अब एमसिक्यूमा तपाईँले के सोध्न सक्यो त? For disjoint set NA intersection B कति हुन्छ त भनेर सोधिदिन सक्छ। अप्सन दिन सक्यो, 0, 1, 2, 3 अप्सन दिन सक्यो। त्यति बेला के लेख्नु पर्यो त? जेरो हो। बेसिक कुरा हो, हो कि होइन? ल, याद राख्नु पर्यो। त्यसै गरी अर्को फर्मुला छ NA union B union C। तिनवटा इलिमेन्टको पनि सेट बन्छ। त्यसको फर्मुला छ NA plus NB plus NC minus NA intersection B minus N B intersection C minus N C intersection A plus NA intersection B intersection C। यो फर्मुला पनि याद राखौँ। त्यसै गरी एन not ए भनेर पनि सोध्न सक्छ। अब यसको अर्थ के हो भन्दाखेरि, हेरौँ है, मसँग दुईटा सेट छ हो। एउटा चाहिँ टी खाने छ हो, एउटा चाहिँ कफी खाने छ। अनि दुवै खाने चाहिँ यो भयो। यसलाई मैले के भन्छु? टी इन्टरसेक्सन सी भन्छु हो। अनि टी, अनि यो पुरैलाई चाहिँ के भन्छु त मैले? एन अफ टी भनेको हुन्छु हो। अनि यो पुरैलाई चाहिँ के भन्छु त मैले? एन अफ सी भनेको हुन्छु हो। जसमा चाहिँ के पर्छ भन्दाखेरि एन अफ टीमा के पर्छ त? कमन खाने पनि पर्छ हो। अनि एन अफ सीमा पनि के पर्छ त? कमन खाने पनि पर्छ हो। अब मलाई टी खाने मात्र चाहिन्छ भने त्यसलाई मैले केले डिनोट गर्छु त? एन not टीले डिनोट गरेको हुन्छु, ठिक छ। अनि कफी मात्र खानेलाई मैले केले डिनोट गरेको हुन्छु त? एन not सीले गरेको हुन्छु। यो भनेको एन not हो है, अन्ली। एन नटलाई के पनि भनिन्छ त? अन्ली पनि भन्छ। टी मात्र खाने हो, एन अन्ली टी मात्र पनि खाने सोध्न सक्छ है, ठिक छ। अनि यसलाई के भन्न मिल्यो त? एन अन्ली कफी पनि भन्न मिल्यो। अनि यसको फर्मुला के छ भन्दाखेरि एले के गर्ने त? कमनलाई घटाइदिने, NA minus NA intersection B, यही त हो नि होइन? यो टोटलबाट के गरिदियो त? कमन घटाइदिएको हो। हो कि होइन? हो कि होइन भन्नु त? हो कि होइन भन्नु त सबैले? होलबाट के गरिदियो त? कमनलाई घटाइदिएको हो, ठिक छ। त्यसै गरी अब एन not be मात्र सोध्यो भने के के लेख्ने त यसको फर्मुला भन्नु त?
NB minus NA intersection B.
हो, NB minus N intersection B। ल, यति चाहिँ फर्मुला के गर्नु पर्यो त? याद राख्नु पर्यो। अनि अर्को छ एउटा एनए युनियन बी कम्प्लिमेन्ट भनेर पनि सोध्छ। यसको फर्मुला चाहिँ एनयु माइनस के थियो यसको फर्मुला? थाहा छ कसैलाई?
N A union B.
कति हो?
NU minus NA union B.
हो, U minus NA union B। यति चाहिँ फर्मुला याद राखिराखौँ, ठिक छ? यो चाहिँ हाम्रो बेसिक फर्मुलाहरू भयो। ल, अब केही एमसिक्युजहरू गरौँ। अब फर्स्ट क्वेसन छ तपाईँहरूलाई, empty set is a dash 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 भनेर क्वेसन सोधेको छ। अब एमा अप्सन छ इन्फाइनाइट सेट, अनि बीमा अप्सन छ तपाईँहरूलाई फाइनाइट सेट, अनि सीमा छ अननोन सेट, अनि डीमा छ युनिभर्सल सेट। ल, कसैले भनौँ त यसको एन्सर के होला? भन्नु त के हुनसक्छ यसको? इन्फाइनाइट सेट हो कि एम्प्टी सेट चाहिँ इन्फाइनाइट सेट हो कि फाइनाइट सेट हो कि अननोन सेट हो कि युनिभर्सल सेट हो? ल भनौँ।
Unknown set.
Unknown set.
Unknown set.
Unknown set.
को कोले भन्नुभयो अननोन सेट भन्नु त?
I think unknown set.
Unknown set. ल, सबैको अननोन सेटै हो?
हजुर।
ल, अब कसरी अननोन सेट भयो त? कसैले रिजन दिन सक्नुहुन्छ कसरी अननोन सेट भयो?
किनभने एम्प्टी सेटभित्र कुनै पनि एलिमेन्टै हुँदैन, सो नन।
ल, कस्तो छ भन्दाखेरि एम्प्टी सेटमा कुनै पनि इलिमेन्ट हुँदैन, तर पनि हामीले केले डिनोट गरिन्छ त? यो फाइले डिनोट गरिन्छ नि, होइन? अब माथि मैले के गरेको छु भन्दाखेरि हेर्नु है, अब प्रपर सेट पढाउने बेला मैले के गरेँ त, लास्टमा यो हामीले 5 लेखेको छौँ नि होइन, यो पनि इलिमेन्ट त गर्न गयो नि होइन, हो? चारवटा इलिमेन्ट हुनुपर्ने हो। सबसेट त कतिवटा बनेको थियो? दुईवटा इलिमेन्टको कतिवटा सबसेट बनेको थियो? चारवटा सेट बनेको थियो, हो। त्यसै गरी एम्प्टी सेटको अब कार्डिनलिटी चेक गर्ने हो भने, हो, 2 को पावर एनमा हामीले चेक गर्ने हो भने एनको पावर कति हाल्नु पर्यो? 0। अब एनिथिङको पावर 0 भनेको के हो त? मेरो 1 हो। 1 हो कि होइन? केहीको पनि पावर 0 हो भने यसलाई 1 लेखिन्छ कि लेखिँदैन?
यस। यस। लेखिन्छ।
हो, लेखिन्छ। अब यो भनेको 1 भनेको मेरो इन्फाइनाइट भयो कि फाइनाइट भयो?
फाइनाइट।
फाइनाइट भयो नि। त्यही भएर एम्प्टी सेट के लेख्नु पर्यो त? फाइनाइट सेट। अननोन सेट होइन, युनिभर्सल सेट पनि होइन, इन्फाइनाइट त हुनै सकेन, हो। त्यही भएर मेरो एम्प्टी सेट के भइदियो त? फाइनाइट सेट भइदियो। ठिक छ? ल, अर्को Question गरौँ।
Okay.
The number of elements in the power set PS of the set S equals to 1, 2, 3 is A option छ 4, B option छ 8, C option छ 2, D छ none। ल भन्नु त यसको एन्सर कति होला?
B 8।
ल अरूले पनि भन्नु त के हुन्छ यसको? के भनेको छ त? The number of element in the power set PS of the set S equals to 1, 2, 3। Power सेटको फर्मुला के लेखाएको थियो अघि नै? 2 को पावर n हो। अनि n भनेको कति छ त यहाँ? 3 हो। अनि 2 को पावर 3 भनेको 2 इन्टु 2 इन्टु 2 हो। 2 2 जा 4, 4 2 जा 8, 4 2 जा 8 भयो, हो। त्यसो भए कतिवटा एलिमेन्ट रहेछ त मेरो? 8वटा एलिमेन्ट रहेछ। ठिक छ?
Yes sir.
ल 3 नम्बरको पनि गरौँ। The cardinality of the power set of x such that x of natural number अनि x is less than or equal to 10 is। ल भनौँ त यसको कति हुन्छ। ए को अप्सन छ 1024, बी मा छ 1023, सी मा छ 2048 अनि डी मा छ 2043। ल निकालौँ त, कसैले ट्राई गरौँ त कति आउँछ होला यसको। आयो कसैको? ल हेरौँ है त। कार्डिनलिटी, यो कार्डिनलिटी भनेको के भयो त? नम्बर अफ इलिमेन्ट्स नै सोध्या हो। अब के भयो भन्दाखेरि पावर सबसेटको मसँग फर्मुला छ, 2 को पावर n भनेर फर्मुला छ। अब पहिला यसलाई बुझौँ है। अब यसलाई बुझ्दाखेरि के भयो भन्दाखेरि x चाहिँ मेरो के भयो त? नेचुरल नम्बर हो। यो n भनेको के भयो त? मेरो नेचुरल नम्बर हो भन्यो है। अब नेचुरल नम्बरलाई एनले डिनोट गर्न सकियो, त्यसै गरी इभन नम्बरलाई ईले डिनोट गर्न सकियो, त्यसै गरी अड नम्बरलाई ओले डिनोट गर्न सकियो, होल नम्बरलाई डब्लुले डिनोट गरेर तपाईँलाई सेट दिन सकियो हो। अब यसमा मेरो एन भनेको के भयो त? नेचुरल नम्बर भयो है। एन नम्बर भनेको मेरो के भयो त? नेचुरल नम्बर भयो। अनि एक्स चाहिँ के भनेको छ त भन्दाखेरि less than or equal to 10। यो मेरो के भयो त? यसलाई के भनिन्छ त? लेस देन भनिन्छ हो। अनि यो मुनि यो बारलाई के भनिन्छ त? इक्वल टु भनिन्छ। अब यसको अर्थ के भयो भन्दाखेरि, लेस देन 10 तर इक्वल टु 10, यसको अर्थ के भयो भन्दाखेरि 10 पनि ल्याऊ भनेको हो। ठिक छ, ठिक छ नि? छ त यसमा कसैलाई कन्फ्युजन?
No sir.
छैन नि हो। के भन्यो त यसको? 10सम्म चाहिँ ल्याऊ है इलिमेन्ट भन्यो। त्यसको अर्थ के भयो त? मेरो इलिमेन्ट के बन्यो त? 1 2 3 4 5 6 7 8 9 10 हो। 10सम्म चाहिँ ल्याऊ भन्यो। यदि यो इक्वल टुको साइन नदिएको भए मैले यो 10 लेख्थेँ त? लेख्दैन थिएँ, 9सम्म मात्र लेख्थेँ। तर यो साइनले के गरिदियो त मेरो भन्दाखेरि 10 पनि ल्याऊ भनिदियो। ठिक छ। त्यसो भए कतिवटा इलिमेन्ट भयो त यहाँ? 10वटा। यदि मैले यसको कार्डिनलिटी निकाल्ने हो भने कुन फर्मुला युज गर्छु? 2 को पावर एन। अब 2 को पावर 10 गर्ने हो भने 2 को पावर 10 भनेको कति हो त? तपाईँहरूले क्यालकुलेसन गरेर हेर्ने बेला 2 को पावर 10 भनेको 1024 आउँछ। त्यसको मतलब मेरो अप्सन ए चाहिँ राइट हो। ठिक छ। कसैलाई कन्फ्युजन छ यसमा? छ त?
सर फेरि भन्नु न, बुझिनँ मैले।
कुन चाहिँ बुझ्नु भएन भन्नु त?
के अरे 10 राखेको।
हो।
1 2 3 देखि 10सम्म राखेको।
हो, हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो साइन चाहिँ मैले हेर्नु पर्यो हो। अब अघि नै मैले माथि के युज गरेको थिएँ? यो लेस देन मात्रै युज गरेको थिएँ हो। लेस देन 10 भनेको भए के गर्थेँ त मैले? यदि नेचुरल नम्बर भन्यो हो, नेचुरल नम्बर भन्यो अनि त्यसपछि लेस देन 9सम्म लेख भन्यो। अब यसको अर्थ के बुझ्यो भन्दाखेरि मैले 8सम्म लिनु पर्यो हो। ल 10 नै लिउँ।
हजुर हजुर।
ल लेस देन 10 भन्यो, 1 2 3 4 5 6 7 8 9, 9सम्म लेख्नु पर्यो भनेर आयो है। अब यो अब यसको यो लेस देनको मुनि के राखिदियो त?
हजुर।
एउटा यस्तो बार साइन हालिदियो हो। यसको अर्थ के हो भन्दाखेरि इक्वल टुको साइन हो है। यो इक्वल टुको साइन जुन हामीले इक्वल टुको साइन यसरी युज गर्थ्यौँ नि, त्यही इक्वल टुको साइन यो हो है।
हजुर।
ठिक छ। किनभने दुईटा साइन आएको छ भने दुईटा साइन आएको कारणले चाहिँ एउटा इक्वल टुको साइन हालिदियो हो।
ए हजुर।
अब यो जब जब बार आउँछ यसको अर्थ के बुझ्नु पर्यो भन्दाखेरि इक्वल टुको साइन हो। अब लेस देन अर इक्वल टुको 10को अर्थ के भयो भन्दाखेरि 10 पनि चाहिँ ल्याऊ भनेको हो, ठिक छ? 10 पनि लिनु पर्यो भनेर भन्यो। त्यही भएर मैले के लेख्नु पर्यो त? 10 पनि लेख्नु पर्यो, ठिक छ?
हजुर, बुझेँ।
ल, अब त्यसैको अब कतिवटा इलिमेन्ट भयो त यहाँ? 10वटा इलिमेन्ट भयो। 10वटा इलिमेन्टको 2को पावर 10 गर्ने हो भने क्यालकुलेसन गरेर तपाईँले 1024 निकाल्न सक्नुहुन्छ, ठिक छ? यतिसम्म कसैलाई कन्फ्युजन छ त?
No sir.
ल, एउटा अझै क्वेसन गरौँ। If A and B are two disjoint sets and A union B 475 and A 235, then the value of NB is, यो चाहिँ तपाईँहरूको क्वेसन भयो। अप्सन छ 250, 240, 700, 710। ल भन्नु त कसैले के गर्न सकिन्छ यसलाई?
240।
240। अरूले पनि भन्नु त। ल, माथि मैले एउटा फर्मुला लेखाएको छु डिसजोइन्ट सेटको लागि, हेर्नु त के लेखाएको छु त? एनए युनियन बी भनेको के भनेको छु त? एनए प्लस एनबी भनेको छु, हो। अब डिसजोइन्ट सेट यहाँ पनि भनेको छ, if A and B are two disjoint set, त्यसपछि एनए युनियन बी दिएको छ, एनए दिएको छ, त्यसपछि एनबीको भ्यालु फाइन्ड गर भनेको छ। मसँग एनए युनियन बीको फर्मुला छ एनए प्लस एनबी, हो। यदि मसँग दुईटाको भ्यालु दिएछ भने मैले तेस्रो भ्यालु फाइन्ड गर्न सक्छु। एनए युनियन बीको भ्यालु दिएको छ 475, हो। एनए को भ्यालु दिएको छ 235, अनि एनबी फाइन्ड गर्नुपर्ने छ, हो। अब मैले 235लाई यता ल्याउँदै बेला के हुन्छ त? माइनस हुन्छ, हो। बाँकी भयो एनबी। अब एनबी 475मा 235लाई घटाउँदा कति आउँछ भन्नु त?
240।
240। ल, मेरो अप्सन बी राइट हो। कन्फ्युजन छ कसैलाई यसमा?
No sir.
छैन।
ल, एउटा अझै क्वेसन गरौँ। If N union equals to X, NA equals to X minus 20, NB equals to X minus 30, and A union B complement equals to X minus 80 equals to X minus 80, अनि N A intersection B equals to 40, then find the value of X। ल, A मा छ 95, B मा छ 85, C मा छ 65, D मा छ 80। ल, फाइन्ड गर्नुहोस् त कति आउँछ होला। फर्मुलाबाट जाउँ है, हामी फर्मुलाबाट जाउँ। ल, मैले तपाईँहरूलाई बुझाइदिन्छु है। अब मैले एनए युनियन बी कम्प्लिमेन्टको फर्मुला के लेखाएको छु माथि हेर्नु त, हेर्नु त सबैजनाले एनए युनियन बी कम्प्लिमेन्टको फर्मुला भन्नु त।
के को सर?
एनए युनियन बी कम्प्लिमेन्टको फर्मुला।
NU
NU minus.
ल, एनए युनियन बी कम्प्लिमेन्टको फर्मुला मैले NU minus NA union B लेखाएको छु, हो, ठिक छ। अब एनए युनियन बी कम्प्लिमेन्ट छ मसँग, एनयु पनि छ, हो, एनए युनियन बी चाहिँ छैन। अब मसँग के छ त? एनए युनियन बीको पनि फर्मुला छ। एनए युनियन बीको फर्मुला के छ त भन्नु त?
सर, एन्सर डी हो, 80 8, sorry.
80 त होइन।
85।
हजुर, 85 हो। ल, एनए युनियन बीको फर्मुला भन्नु त।
A union B, NA plus NB minus NA.
NA intersection B हो। अब मसँग एनए पनि छ क्वेसनमा, एनबी पनि छ अनि एनए इन्टरसेक्सन बी पनि छ। त्यसो भए अब मैले सल्भ मात्र गर्नु पर्यो। एनए युनियन बी कम्प्लिमेन्ट भनेको कति छ त मेरो? एक्स माइनस 80 छ, हो। एनयु मेरो कति छ? एक्स छ, फेरि माइनस छ। एनए भनेको कति छ मेरो? एक्स माइनस 20 छ, हो। अनि एनबी भनेको मेरो कति छ त? एक्स माइनस 30 छ, हो। अनि एनए इन्टरसेक्सन बी भनेको कति छ त? 40 छ, हो। अब फेरि हेरौँ, x minus 80 equals to x minus, अब ब्राकेटको जोडौँ, एक्स प्लस एक्स कति हुन्छ? 2x हुन्छ। माइनस 20 माइनस 30 र माइनस 40 कति हुन्छ? माइनस 90 हुन्छ, हो।
Yes sir.
ल, फेरि x minus 80 equals to x, अब ब्राकेट खोलौँ, माइनस यसको अगाडि प्लस छ भने माइनस 2x, minus र माइनस कति हुन्छ त? प्लस 90 हुन्छ।
X x cancel.
अनि फेरि एक्स माइनस 80, अब यो एक्सलाई मैले यहाँ ल्याउनु मिल्यो, माइनस एक्स भयो, अगाडि यसको प्लस छ भने यता आउँदा कति हुन्छ? माइनस हुन्छ। अब यो माइनस के हुन्छ? अर्कोपट्टि जाँदा प्लस भइदिन्छ, हो। अनि यो प्लस फेरि अर्कोपट्टि जाँदा के हुन्छ त? माइनस भइदिन्छ। अनि बाँकी के भयो त मेरो? अर्कोपट्टि जेरो बाँकी हुने भयो। अब यो यसको अगाडि प्लस छ, यसको अगाडि माइनस छ भने यो दुइटा मैले काट्न मिल्यो, हो। माइनस 80 र माइनस 90 कति हुन्छ भन्नु त? भन्नु त कति हुन्छ? भन्नु कति हुन्छ माइनस 80 र माइनस 90? माइनस 170 हुन्छ, हो। अब यो 2x मैले अर्कोपट्टि लग्ने हो भने माइनस 2x गर्न पाएँ, हो। अब फेरि यो माइनस र यो माइनस काट्न पाइयो मैले, 2x equals to 170 भयो, एक्स इक्वल्स टु, अनि यो 2 मेरो कहाँ हुने गयो त? मुनितिर जाने भयो डिभाइडको फर्ममा। अब 170ले 2ले डिभाइड गर्ने हो भने कति आउँछ त मेरो? 85 आउने भयो। त्यही भएर मेरो एन्सर कुन हुने भयो त? 85। ठिक छ? छ त यसमा कसैलाई कन्फ्युजन?
No sir.
ल, अहिलेसम्म कसैलाई कन्फ्युजन छ त क्वेसनमा? छैन नि, होइन? अब तपाईँले के गर्नु पर्यो त? आज हामीले गरेको कुराहरूलाई रिभाइज गर्नु पर्यो, पढ्नु पर्यो राम्ररी, है। भोलि अझै हामी अझै एमसिक्युजहरू हेर्छौँ, ठिक छ? जति एमसिक्यू गर्छौँ त्यति नै आइडियाहरू आउँदै जान्छ, ठिक छ? अनि आजको लागि हामी क्लास यति नै राख्छौँ है। कसैलाई केही छ त क्वेरिज आज?